आरोप लगाइयो, किनभने वैदिक वर्ण अवस्थामा जन्मको आधारमा कोही जातपात हुने गर्दैन, कर्मको आधारमा। त्यो बेला जाति व्यवस्था थियो, त्यो बेला सम्पूर्ण विश्वमा आर्यहरूले शासन गर्थे, सम्पूर्ण विश्वमा हिन्दूहरूको शासन व्यवस्था थियो। हामी विभाजित भयौँ, कोही ब्राह्मण, कोही क्षत्रिय, कोही वैश्य र कोही शूद्रको रूपमा। आज त्यसैका उपजातिहरू छन्, कोही गुप्ता छन्, कोही मारवाडी छन्, कोही नेवार छन्, कोही यादव छन्, बर्मा छन्, कुर्मी छन्, पासी छन्, खटिक छन्। यो जुन बीचमा मध्ययुगमा लादिएको जुन कुरीति छ वर्ण व्यवस्थाको नाममा आज हामी बटेका छौँ। यही कुरा शास्त्रीजीले बुझ्नु भएको थियो। जुन समाज बढ्दछ त्यो समाज कहिले अगाडि बढ्दैन। त्यसैले शुक्रराज शास्त्रीको जीवनीलाई बुझ्नु छ भने उहाँले देखाएको विचार, उहाँले देखाएको बाटो जो सत्य निष्ठ छ, निडर छ, वीरता छ र सत्य कुरा गर्न कसैसँग डराउनु हुँदैन भन्ने कुरा उहाँले सत्य कुरा के गर्नुभयो त, प्रवाह गर्नुभयो। त्यसैले तपाई हामीले आफ्नो आदर्श श्री राम हो, तपाई हाम्रो आदर्श श्री कृष्ण हो, तपाई हाम्रो आदर्श ब्रह्मचारी हनुमान हो भने तपाईले शुक्रराज शास्त्रीजीको विचारधारालाई बुझ्नुपर्ने अति आवश्यक छ। शास्त्रीजी नेपालका महान धार्मिक शहीद हुनुहुन्थ्यो, जसले धर्मद्वारा शासन व्यवस्था लागू हुनुपर्छ भन्ने उहाँको मनसाय थियो।